साउदी लिगले युरोपियन क्लबहरूलाई शान्तसँगले बस्न चाहिँ नदिने नै रहेछ। स्पेसल्ली ट्रान्सफर विन्डोमा चाहिँ साउदीले युरोपको खेलाडीहरूलाई, युरोपको क्लबहरूलाई साह्रै धेरै दुःख दिने रहेछ, किनभने पैसा छ, पावर छ। रोनाल्डो, नेमार, बेन्जेमा जस्तो खेलाडीहरू अलरेडी त्यहाँ गइसकेका छन्। सो दुनियाँभरिको अटेन्सन पनि छ, सबजनालाई थाहा छ यो कुरा। सो त्यही भएर साउदीले यो सबै कुरा युज पनि एकदमै सही तरिकाले गरिरहेको छ। यो पालि पनि हामीले त्यो प्याटर्न एकदमै ज्यादा नै देखिरहेछौँ। स्टार्टिङमा हामी ठुलो क्लबकै खेलाडीबाट गरौँ। बार्सेलोनाको खेलाडी क्यासाडो किन्नको लागि अब साउदी लिगको क्लबहरूले मरिहत्ते गरिरहेछ अरे। 40, 50, 60 मिलियन जति भन्यो त्यति हामी दिन्छौँ, हामीलाई क्यासाडो चाहियो भनेर चाहिँ साउदी लिगबाट अफर आइरहेछ अरे। र बार्सेलोना अब पैसा चाहिएको छ बार्सेलोनालाई, सो बार्सेलोनाले क्यासाडोलाई जा भनेर पनि भनिरहेछ अरे। अब क्यासाडो भर्खरको केटा छ यार, क्यासाडोलाई अब युरोपमै बसेर खेल्न मन होला, के थाहा यार बार्सेलोनामै म स्ट्रगल गर्छु, बरु फाइट गर्छु ठाउँको लागि भन्ने उसको इच्छा होला। अब उसलाई जाने मन छैन, तर बार्सेलोनाले अहिले पैसाको लागि क्यासाडोलाई फोर्स गरिरहेछ जा भनेर। ठुलो क्लबहरूले जस्तो युरोपकै क्लबहरूले खासै धेरै पैसा दिनको लागि मानिरहेको छैन क्यासाडोको लागि। बार्सेलोनालाई साउदीबाट राम्रै पैसा आइरहेछ, जुन चाहिँ डेफिनेटली बार्सेलोनाको ट्रान्सफरको लागि एकदमै हेल्पफुल हुन्छ। सो बार्सेलोनाको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने एकदमै राइट डिसिजन हो। तर यो सबै कुरामा चाहिँ साउदी लिगले अलिकति उत्पात चाहिँ मचाइरहेछ। अर्को एउटा न्युज आइरहेछ ह्यारी केनको। साउदी लिगले अब नेमार गयो, नेमार जस्तो खेलाडी ल्याएको थियो, नेमार जस्तो खेलाडी रिप्लेस पनि गर्नु पर्यो बेला बेलामा। लेवान्डोस्की ल्याउन ट्राई गरेको, लेवान्डोस्कीले मानेन। सो अब साउदी लिगको आँखा ह्यारी केनमाथि गएको छ। अल हिलालले चाहिँ ह्यारी केनलाई आफ्नो मेजर ट्रान्सफर टार्गेटको रूपमा हेरिरहेछ अरे। मुँह मागे रकम हम देने के लिए तयार है भनिरहेछ अरे। अब बेन्जेमा अहिले विकली 2 मिलियन कमाइरहेछ साउदी लिगमा, ह्यारी केनले त त्योभन्दा धेरै कमाउन सक्छ होइन त। सो अब अहिले साउदी लिगको अल हिलालको आँखा ह्यारी केनमाथि गएको छ। ह्यारी केनलाई अफिसियल्ली इन्क्वायरी पनि पठाइसकेको छ अरे, मतलब बायर्न म्युनिकलाई। तर अब रिपोर्ट्सहरूको अनुसार बायर्न म्युनिकलाई अहिले कुनै पनि हतार छैन अरे ह्यारी केन बेच्नको लागि, किनभने ह्यारी केन आफ्नो करियरको सबैभन्दा प्राइममा छ। सो उसको फर्म अलिकति पनि डिप भएको छैन, उसलाई उमेरले खासै धेरै असर गर्दैन, किनभने ऊ कुद्ने खालको खेलाडी होइन। सो त्यही भएर बायर्न म्युनिकले not for sale, अहिलेको लागि चाहिँ हामी एकदमै खुसी छौँ भनेर रिप्लाई गरेको छ अरे। सो शान्त छ अब कति टाइमको लागि यो साउदी लिग, तर अहिले चाहिँ शान्त भएको छ। तर यो त भयो साउदी लिगले अरू क्लबहरूको अरू खेलाडीहरूलाई अफर हान्ने कुरा। आफ्नो भित्रकै खेलाडीहरूसँग चाहिँ लफडा भइरहेको छ। टाइम एन्ड अगेन यो लफडा हामीले पहिला पनि सुनिरहेको हुन्छौँ, अहिले पनि सुनिरहेका छौँ। रोनाल्डोले पनि प्रोटेस्ट गरेको हामी सबैजनालाई थाहा छँदैछ। तर यो पालि अब त्यो प्रोटेस्ट होइन, यहाँनिर बेन्जेमासँग अलि ठुलै लफडा भइरहेको रहेछ। अल इत्तिहादबाट अल हिलाल ट्रान्सफर भएर गएको हो बेन्जेमा। एकदमै मेगा मनी ट्रान्सफर भएको थियो, 6 महिना कति, 6 महिना लास्ट सिजनको कुरा हो भनौँ न। त्यस पछाडि क्रिस्टियानो रोनाल्डोले प्रोटेस्ट गरेको थियो कि यो त अलिकति भएन है, किनभने अब लिगको डिसाइडिङ टाइम आइसकेको बेलामा लाइक मेबी मिड सिजनमा गएको थियो होला। यस्तो बेलामा चाहिँ पैसा पनि दिने, अलिकति सपोर्ट पनि गर्ने एउटा क्लबलाई यो त भएन भनेर रोनाल्डोले प्रोटेस्ट गरेको थियो बेन्जेमाको ट्रान्सफरको बेलामा। अब अहिले बेन्जेमा र अल हिलालको छुट्टै लफडा चलिरहेको छ र रिपोर्ट्सहरूको अनुसार बेन्जेमाले छोडेर जाने कुरा एकदमै ज्यादा छ। कुरा कहाँ अड्किरहेछ भन्दाखेरि बेन्जेमाको अहिलेको विकली स्यालेरी 2 मिलियन डलरभन्दा पनि माथि छ। हरेक हप्ता बेन्जेमाले अल हिलालबाट 2 मिलियन डलर कमाइरहेको छ, त्योभन्दा माथि कमाइरहेछ, ट्याक्स पनि तिर्न पर्दैन। सो त्यो एउटा प्रब्लम भइरहेको छ, किनभने बेन्जेमाले चाहिँ यदि म छोडेर जाने हो भनेदेखि मेरो लास्ट इयरको जति पनि पैसा अहिलेसम्म बाँकी छ, यो पुरै वर्षभरिको सबै पैसा मलाई एकमुष्ट तिर्नुपर्छ, अनि बल्ल म यो क्लब छोडेर जान्छु, नत्र भने म यहाँबाट हल्लिनेवाला छैन भनेर बेन्जेमाले भनेको रहेछ। सबै पैसा तिर अनि जान्छु भनेर। अब त्यो गर्दाखेरि त 200-300 कति मिलियन हुनसक्छ। सो त्यो कारणले गरेर अल हिलाल अलिकति टेन्सनमा आएको रहेछ। तर अब अल हिलालले अहिलेसम्मको कुरा अनुसार टर्किस लिगको एउटा क्लब छ ट्राब्जोन्स्पर भन्ने, जसले चाहिँ मोहम्मद सालालाई पनि योपालि लगेको छ। सो त्यो क्लबसँग अहिले डाइरेक्ट कुरा भइरहेको छ अरे।
बेन्जमालाई डाइरेक्ट अफर गरेको छ अरे। अब फ्री एजेन्ट भएरै जान्छ डेफिनेटली, पैसा त माग्दैन साउदी लिगले, किनभने यसै पनि स्यालेरी एकदमै हाई हुन्छ। सो त लग बेन्जमा, स्यालेरी तैँ तिर भनेर डाइरेक्ट नेगोसिएसन भइरहेको छ अरे। तर अब बेन्जमाले चाहिँ म क्लब छोड्न चाहन्न, यदि छोड्ने हो भनेदेखि मलाई पैसा दे भनेर भनिरहेको छ अरे। अब यस्तै हुन्छ कि साउदी लिगहरू जस्तोमा चाहिँ प्रब्लम के हुन्छ, चाइनिजमा पनि यस्तै भएको थियो पहिला। उनीहरूले कुनै खेलाडी लिएर आयो भनेदेखि डिमान्ड एकदमै हाई हुन्छ, यति धेरै पैसा मैले तँलाई तिरेको छु भनेदेखि रिटर्न केही न केही त चाहियो नि त भनेर। अब क्रिस्टियानो रोनाल्डोहरूले पो मेगा लेभलको इन्फ्लुएन्स गर्छ, नेइमार जस्तो खेलाडीले पो मेगा लेभलको इन्फ्लुएन्स गर्छ। लिटरली रोनाल्डोको कारणले गर्दा साउदी लिग अहिले हाउस होल्ड नाम भएको छ। हरेक फुटबल फ्यानलाई अल नासर, अल इतिहाद, अल हिलाल भन्ने क्लबहरूको नाम थाहा छ। यो सबै रोनाल्डोको कारणले गरेर होइन। सो त्यो लेभलको इन्फ्लुएन्स रोनाल्डोले गरेको छ र पो उसलाई पैसा पनि 300-400 मिलियन वर्षको दिन्छ त। अब बेन्जमाले गरेर खासै धेरै मलाई लाग्दैन कि साउदी लिगलाई त्यो लेभलको चाहिँ बेनिफिट भएको छ जति उसले पैसा तिरेको छ। त्यो कारणले गरेर अब अहिले अलिकति खटपट सुरु भएको रहेछ। अल हिलालको म्यानेजर इन्जागी र बेन्जमाको चाहिँ अब झगडै परेको छ भन्ने कुरा आइरहेको छ। अब बाहिर पब्लिक तरिकाले त यो कुरा आउँदैन, तर रिपोर्ट्सहरूको अनुसार म्यानेजर र बेन्जमाको झगडा परेको छ र लास्ट सिजन अल हिलालले लिग जित्न नसक्नुको कारण पनि बेन्जमा हो भन्ने कुरा पनि आइरहेको रहेछ। बेन्जमाले सोचे जति राम्रो खेल्न नसकेर हो अथवा बेन्जमाले जिताउन सकेन, त्यत्रो पैसा खर्च गरेर अल हिलाल लिएर आएको बेन्जमालाई बेन्जमाले सकेन भन्ने टाइपको ब्लेम पनि आइरहेको छ। त्यसको कारणले गर्दा बेन्जमा पनि फायर भएको अरे। अब फ्याक्ट कुरा के हो थाहा छैन, तर यस बेन्जमाले अल हिलाल छोडेर ट्राब्जोन्स्पोर भन्ने टर्किस लिगको एउटा क्लब हो, त्यहाँ जान सक्ने प्रबल सम्भावना छ। अब साउदी लिगको कुरा भइरहेछ, आज हामी सबै साउदी लिगको बारेमा मात्र कुरा गर्छौँ। अब साउदी लिगले अर्को एउटा खेलाडीलाई पनि टार्गेट गरिरहेछ, त्यो हो वाटकिन्स। एस्टन भिलाको मेन खेलाडी, इङ्ल्यान्डको स्टार खेलाडी, सायद 2 वर्ष कि कति बाँकी छ उसको कन्ट्र्याक्ट सकिनको लागि। तर अहिले बेन्जमा गयो भने अलिकति यङ खेलाडी ल्याउनुपर्छ, अब बुढोहरू ल्याएर काम छैन, अब यङ खेलाडी ल्याउनुपर्छ जसले चाहिँ अलि लामो समयसम्म चाहिँ कन्ट्रिब्युट गरोस् साउदी लिगमा, बरु पैसा खर्च गर्ने हो हामी भनेर चाहिँ अब उनीहरूले वाटकिन्समाथि आँखा लगाइरहेको रहेछ। अनि इन्जागी अल हिलालको म्यानेजरले पनि ल बेन्जमा गयो भने वाटकिन्स जस्तै खेलाडी चाहिन्छ, वाटकिन्स ल्याइदिए हुन्छ भनेर ग्रिन सिग्नल पनि दिएको छ अरे। पैसा जति पनि फाल्नलाई तयार, बेच हामीलाई भनेर चाहिँ अफर पनि गरेको छ अरे एस्टन भिलालाई। तर अब एस्टन भिला आफै म्यानेजर पनि गतिलो, युनाई एमेरी भनेको one of the best manager हो होइन, ट्रफीको लागि खेल्छ डेफिनेटली। भनेपछि उसले आफ्नो मेन खेलाडी बेच्नलाई त रहर त गर्दैन। त्यसमाथि ट्रान्सफर विन्डो अब त धेरै दिन पनि बाँकी छैन, 10-11 दिनको ट्रान्सफर विन्डो बाँकी छ, रिप्लेसमेन्ट पनि खोज्नु पऱ्यो। सो I think अब यो ट्रान्सफर सक्सेसफुल नहोला, मेरो विचारमा चाहिँ सक्सेसफुल नहोला, यो ट्रान्सफर विन्डोमा चाहिँ नहोला, मेबी अब विन्टर ट्रान्सफरमा भयो भने छुट्टै कुरा हो। तर जे होस् वाटकिन्सको लागि मेगा अफर चाहिँ हानेको छ साउदी लिगले। अब साउदी लिगकै अर्को एउटा एकदमै मेगा मनी ट्रान्सफरको न्युज पनि तपाईँहरू सबैजनाले सुनिराख्नु भएको छ होला। पेड्रो नेटो चेल्सीबाट साउदी लिग जाने एकदमै प्रबल सम्भावना छ। अल इतिहाद, अल हिलाल जस्तो क्लबहरूले इन्क्वायरी गरेको छ, प्रोभाब्ली अल हिलाल जाने चान्स छ पेड्रो नेटोको पनि। र 120 मिलियन कि कतिको प्राइस ट्याग राखिदिएको छ चेल्सीले पेड्रो नेटोको लागि, लाइक 120 मिलियन। उता त्यही पेड्रो नेटोलाई चाहिँ म्यान्चेस्टर सिटीले पनि किन्नलाई मन गरिरहेछ। तर अब म्यान्चेस्टर सिटीले यदि पेड्रो नेटो किन्यो भने 50-60 मिलियनभन्दा धेर मरे नि दिँदैन होला, 60 जत्तरी देला अति भयो भने। तर उता अब डबल पैसा चाहिँ उनीहरूले साउदी लिगबाट डिमान्ड गरिरहेछ। अब पेड्रो नेटो पोर्चुगिज लिङ्क पनि हुन्छ डेफिनेटली, क्रिस्टियानो रोनाल्डो र जोआओ फेलिक्स भएको कारणले गरेर उसलाई अलिकति एट्र्याक्टिभ पनि लाग्न सक्छ, ल यार म्यासिभ पैसा आउँछ भनेर। सो यदि अलिकति सिरियस तरिकाले अफर गएर नेगोसिएसन अलिकति गतिलो तरिकाले भयो, 120को ठाउँमा 100 मिलियन जति मात्र पनि मान्यो भनेदेखि मेरो विचारमा यो पालि पेड्रो नेटो पनि साउदी लिग जान सक्छ। अब पेड्रो नेटो पनि गयो भनेदेखि चाहिँ पोर्चुगिजहरूले साउदी लिग खाने नै भए, किनभने सामु कोस्टा भन्ने Portuguese box to box midfielder पनि साउदी लिग गइसकेको छ, अल नासरले किनेर लगिसकेको छ सामु कोस्टालाई। तपाईँहरूले वर्ल्ड कपको स्क्वाडमा हेर्नुभयो होला, सामु Costa box to box midfielder राम्रो खेलाडी हो। सो अब मेबी यो एउटा प्रोस्पेक्ट हुनसक्छ, लाइक हुनसक्छ यो transfer Pedro Neto to मेबी अल हिलाल अथवा अल इतिहाद होइन। अब रोनाल्डो, जोआओ फेलिक्स र सामु कोस्टा तिनजना पोर्चुगलको स्क्वाडको खेलाडीहरू भइसके पछाडि एउटा फोर्थ खेलाडीलाई जानको लागि कुनै टेन्सन त नहोला। Let's see. तर अब पोर्चुगलको नेसनल टिमको लागि चाहिँ त्यो खासै गतिलो न्युज चाहिँ होइन। पेड्रो नेटो पनि उता गयो, सामु कोस्टा पनि उता गयो, मलाई जोआओ फेलिक्स पनि आफ्नो प्राइम टाइममा साउदीले खेलिरहेछ। सो त्यो अलिकति गतिलो न्युज चाहिँ होइन नेसनल टिमको लागि, तर अब तिनीहरूको लागि चाहिँ ठिक हो। एउटा स्टार खेलाडी, सुपर स्टार खेलाडी अलरेडी छँदैछ, यङ खेलाडी पनि छँदैछ, पैसा टन्न कमाइहाल्छन्। सो I think अब उनीहरूको आफ्नो भविष्यको लागि चाहिँ राम्रो हो। र साउदी लिगले जे होस् स्लोली स्लोली आफ्नो इन्भेस्टमेन्ट एकदमै गतिलो तरिकाले चाहिँ गरिरहेछ। ब्लाइन्डली पहिला जस्तो हुन्छ नि, बेन्जमामाथि पैसा फालिदियो, नेइमारमाथि पनि पैसा फालिदियो, ब्लाइन्डली फालिदियो नि होइन। तर अब नेइमार त अनसक्सेसफुल भयो, किनभने अब इन्जर्ड भएको कारणले गर्दा उसले केही गर्नै पाएन, त्यही भएर अनसक्सेसफुल ट्रान्सफर भयो नेइमारको। बेन्जमा पनि खासै धेरै सक्सेसफुल मानिएन ट्रान्सफरमा, लेवान्डोस्की जस्तो खेलाडीहरूले मान्दै मानेन आउनको लागि। सो I think अब उनीहरूले अलिकति यङ खेलाडी, बबालै इम्प्याक्ट नगरोस्, तर यङ खेलाडी जसले फुटबलमा अबको 5-7 वर्ष इम्प्याक्ट गर्न सकोस् र ओभरअल साउदी लिगलाई स्ट्रङ बनाउनको लागि हेल्प गरोस् भन्ने तरिकाले चाहिँ अहिले इन्भेस्ट गरिरहेको छ, जुन चाहिँ एकदमै राम्रो कदम हो। सो अब बाँकी अपडेटहरू लिएर म भोलि आउनेछु। हाम्रो डेली फुटबलको एपिसोड नम्बर 2 मा तपाईँहरू सबैजनालाई स्वागत छ। Thank you so much यहाँसम्म हेर्नु भएको छ भनेदेखि। च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब गर्नु होला। केही ओपिनियन, केही सजेसन्सहरू छ भनेदेखि डेफिनेटली कमेन्ट सेक्सनमा लेख्नु होला। अब रेगुलर भिडियो जस्तो यो डेली अपडेटवाला भिडियो त्यस्तो तडक भडकवाला हुँदैन, धेरै एडिट गरेर दुनियाँदारी गरेर मैले बनाएको हुँदैन, एकदम सिम्पल हुन्छ, किनभने डेली हाल्नु पऱ्यो। सो यसरी नै आउँछ, डेली आउँछ भिडियोजहरू। See you all in the next video. जय नेपाल, भोलि भेटौँला।